नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा म हजुरहरूलाई अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको छ र त्यो कम्पनीको आइपिओमा हामीले कति किताको लागि आवेदन दिन सकिन्छ, कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ र कहाँबाट र कसरी आवेदन दिने, त्यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ हात पर्छ र दोस्रो बजारमा पहिलो कारोबार हुँदा त्यस कम्पनीको ओपनिङ प्राइस रेन्ज कतिदेखि कतिसम्मको मूल्यमा हुनेछ लगायत त्यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण कुराको बारेमा जानकारी गराउन जाँदैछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। हामीले कुनै पनि कम्पनीको आइपिओ भर्नुभन्दा अगाडि त्यो कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ जानकार भइसकेपछि मात्रै लगानी गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा सबै माइक्रो फाइनेन्स कम्पनीहरू राम्रा हुँदैनन् र सबै कम्पनीहरूमा हामीलाई नाफा पनि हुँदैन। त्यस कारणले गर्दा आफूले लगानी गर्न लागेको कम्पनीको बारेमा जानकारी हुनुपर्दछ। र कुनै बेला एक समय यस्तो पनि रहेको थियो, हामीले 100 रुपियाँमा किनेको सेयरहरू 40-50 रुपियाँसम्म पनि झरेका थिए र त्यो बेलामा धेरै लगानीकर्ता साथीहरूले आइपिओमै पनि घाटा बेहोर्नु परेको थियो र त्यस कारणले गर्दा हामीले आफूले लगानी गर्न लागेको कम्पनीको बारेमा चाहिँ सधैँ जानकार हुनुपर्दछ र त्यो सम्पूर्ण जानकारी हजुरहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अभावने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न गइरहेको कम्पनीको नाम अभियान लघुवित्त वित्तीय संस्था लिमिटेड हो। यो कम्पनीले साउनको 18 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको छ। यो लघुवित्तले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्य भएका 9 करोड 75 लाख रुपियाँ बराबरको 9,75,000 कित्ता सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न गएको हो। यो लघुवित्तले निष्कासन गर्न लागेको कुल 9,75,000 कित्ता सेयरमध्ये 0.5% अर्थात् 12,500 कित्ता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ। त्यसैगरी 5%ले हुन आउने अर्थात् 48,750 कित्ता सेयर यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको छ भने सर्वसाधारण लगानीकर्ताहरूले बाँकी 9,13,750 कित्ता सेयर खरिदका लागि आवेदन दिन सक्नेछन्। र यो कम्पनीको आइपिओमा छिटोमा साउनको 22 गतेसम्म आवेदन दिन सकिनेछ भने यदि केही गरी साउनको 22 गतेसम्म सबै सेयर बिक्री नभएको खण्डमा भने भदौको 1 गतेसम्म आवेदन दिन सकिने मिति रहनेछ। र योभन्दा पछाडि अन्य कम्पनीहरू पनि आउँदैछन्, त्यसको बारेमा पनि मैले हजुरहरूलाई चाहिँ जानकारी गराउँदै जानेछु। र त्यसैगरी अब यो कम्पनीको आइपिओमा चाहिँ हामीले 18 गतेदेखि 22 गतेसम्म आवेदन दिन सकिने भयो। र अब मिति थपिने कुराकानी गर्नुपर्दा अहिलेसम्म धेरै कम्पनीहरूले आइपिओ निष्कासन गरे, निफ्राकै पनि आइपिओ पूर्ण रूपमा बिकेको थियो, त्यसको आइपिओमा पनि मिति थपिएको थिएन। त्यस कारणले गर्दा हामीले 10 कित्ताको लागि आवेदन दिन सकिन्छ, 10 कित्ताभन्दा धेरै आवेदन दिन जरुरी छैन र हामीले 18 गतेदेखि 22 गते साँझ 5 बजेसम्म चाहिँ आवेदन दिनुपर्ने हुन्छ र त्योभन्दा पछाडि चाहिँ मिति थपिने सम्भावना रहेको छैन। र हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले जम्मा 9,13,750 कित्ता सेयर बिक्री खुल्ला गर्न लागेको हो। त्यस कारणले गर्दा धेरै कित्ताको लागि आवेदन दिनु जरुरी छैन। हामीले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कित्तादेखि अधिकतम 3000 कित्तासम्म त आवेदन दिन पाइन्छ, तर अब हजुरहरूसँग पर्याप्त रकम छ भने हजुरहरूले त्यस्तो अवस्थामा चाहिँ 20 कित्ता 30 कित्तासम्म पनि आवेदन दिन सक्नुहुन्थ्यो। र त्यो कस्तो केसमा हामीले आवेदन दिन सकिन्थ्यो भने जब सबैलाई 10-10 कित्ता बाँडफाँड गरेर केही 5-6 कित्ता अथवा 3-4 कित्ता बाँकी रह्यो भने थप एक एक कित्ता गरेर बाँड्छ, त्यस्तो अवस्थामा चाहिँ हामीले 20 कित्ता 30 कित्ता आवेदन दिन सकिन्थ्यो। तर यसमा चाहिँ 9,13,750 रहेको छ। त्यस कारणले गर्दा सबैलाई 10-10 कित्ता बाँड्दा पुग्छ, कित्ता बच्दैन, कसैलाई पनि 11 कित्ता पर्ने छैन। त्यस कारणले गर्दा 10 कित्ता हामीले आवेदन दिँदा काफी हुने देखिन्छ। र यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भने हामीले यो कम्पनीको आइपिओमा ब्याङ्क तथा वित्तीय संस्था जुन धितोपत्र बोर्डबाट अनुमति प्राप्त रहेका छन् तिनी ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू साथै मेरो सेयर वेबसाइट तथा एप्लिकेसन मार्फत पनि हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ भने यो कम्पनीले आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा इक्रा नेपालले यो लघुवित्तलाई ICRA NP issuer rating BB- rating प्रदान गरेको छ भने यसले समयमै वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। यो लघुवित्तको हालको चुक्ता पुँजी 15 करोड 25 लाख रुपियाँ रहेको छ भने आइपिओ बाँडफाँड गरिसकेपछि यसको चुक्ता पुँजी बढेर 25 करोड रुपियाँ चाहिँ पुग्न जानेछ। यो एउटा लघुवित्त कम्पनी हो र यसले पनि आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ 18 गतेदेखि 22 गतेसम्म। 18 गते बिहान 10 बजेदेखि हामीले 22 गते साँझ 5 बजेसम्म आवेदन दिनुपर्ने हुन्छ। यो एउटा लघुवित्त कम्पनी भएको हुनाले यदि हामीलाई चाहिँ भाग्यले साथ दिएर आइपिओ पर्यो भने त्यसबाट हामीले सजिलैसँग 15-20 हजारसम्म चाहिँ रिटर्न प्राप्त गर्न सकिन्छ। अहिलेको सिनारियोमा मार्केट घट्दो क्रममा रहेको छ। कमसेकम पनि हामीले 15 हजारको टार्गेट चाहिँ यो कम्पनीबाट राख्न सकिन्छ। र अब यो कम्पनीको अलिकति कित्ता धेरै नै रहेको छ माइक्रो फाइनेन्समा। अरू लघुवित्तले 2 लाख 3 लाख 60 हजारसम्म पनि आइपिओ निष्कासन गरे र यो कम्पनीले 9 लाखभन्दा बढी कित्ता सेयर निष्कासन गरेको छ र यस अर्थमा 90 हजारभन्दा बढी लगानीकर्ताहरूलाई चाहिँ यस कम्पनीको आइपिओ हात पर्नेछ, जुन माइक्रो फाइनेन्स कम्पनीहरूको हिसाबमा हेर्ने हो भने अलिकति धेरै नै कित्ता रहेको पर्ने सम्भावना हजुरहरूलाई पनि हुनसक्छ, यदि हजुरहरूले आफू बाहेक अरू दुई चारजनाकोबाट पनि आवेदन दिनुहुन्छ भने। र यो कम्पनीको वित्तीय अवस्था, ओपनिङ प्राइस रेन्ज लगायतका विषयवस्तुहरूलाई समेटेर मैले हजुरहरूलाई चाहिँ 18 गते बिहान भिडियो गराउनेछु आइपिओ डिटेल एनालाइसिसको। त्यसमा हामीले यो कम्पनीको बारेमा थप एनालाइसिस गर्नेछौँ। यसको वित्तीय अवस्था, यसको चाहिँ प्रोमोटरहरू कस्ता रहेका छन्, यसको व्यवस्थापकीय पक्ष कस्तो रहेको छ र विगत 3 आर्थिक वर्ष र आगामी 3 आर्थिक वर्षको प्रक्षेपण कस्तो रहेको छ लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ छलफल गर्नेछौँ। र त्यसै गरी अब समग्रमा भन्नुपर्दा यो एउटा माइक्रो फाइनेन्स कम्पनीको आइपिओ भएको हुनाले हामीले आवेदन दिनुपर्छ, दिने हो होइन, आवेदन दिनुहोला। आइपिओ पर्दैन के अरे भनेर आवेदन नदिने बानी चाहिँ नगर्नुहोला। हामीलाई भाग्यले यदि साथ दिएर यो कम्पनीको आइपिओ पर्यो भने हामीले यसबाट राम्रै रिटर्न चाहिँ प्राप्त गर्न सकिनेछ। 10 कित्ताको लागि आवेदन दिने, धेरै आवेदन नदिने, 18 गते बिहान 10 बजेदेखि आवेदन दिने र 22 गते साँझ 5 बजेसम्म चाहिँ आवेदन दिने समय रहनेछ। र त्यसै गरी हामीले आफ्नो नजिकैको ब्याङ्क तथा वित्तीय संस्था हैन र त्यसै गरी मेरो सेयरको एप्लिकेसन वेबसाइटबाट पनि हामीले आवेदन दिन सकिनेछ। र आजको लागि यो कम्पनीको आइपिओ सम्बन्धी यति नै गरौँ र आगामी दिनहरूमा आइपिओ तथा सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। र आजको लागि यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।